छानबिन हुँदै गर्ला, तर राजनीतिक नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र कम्तीमा म अहिले जिम्मेवारीबाट अलग हुन्छु, यसको अनुसन्धान छानबिन होस् भन्ने एउटा बाटो गर्नु, एउटा बाटो हिँड्नुपर्छ भन्ने हाम्रो तर्क थियो। त्यही तर्क हामीले राख्यौँ, गऱ्यौँ, त्यो भनेको जस्तो भएन। 23 गते बेलुका म घर फर्किएर हामी रातिसम्म बैठकमा थियौँ। राति फर्कँदै गर्दाखेरि मैले देशको माहौल कस्तो छ भन्ने कुराको अनुमान लगाउन सक्ने मेरो अवस्था भएको थियो। किन मेरो परिवारको सदस्यहरू जो अरू बेला सामान्य रूपमा यी कुनै कुराहरूमा चासो नराख्ने, खासै धेरै कुराहरूको बारेमा धेरै छलफल नहुने मेरो परिवारको सदस्य प्रत्येक, मेरो छोरी, मेरो वाइफ यति धेरै आक्रोशित थिए र त्यो सबै कुराको जवाफ मसँग खोजिरहेका थिए। यस्तो किन भयो, किन केटाकेटीहरू मारिए, तिमीहरू के हेरेर बसिरहेका थियौ? म आफै त्यसको केही समय अगाडि बुढानीलकण्ठको बैठकमा मेरो आफ्नो हालत कस्तो थियो भने बुढानीलकण्ठको बैठकमा गएर यस्तो किन भयो, के कारणले गर्दा हो, राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भनेर भर्खर लडेर आएको थिएँ। घर आउँदै गर्दाखेरि आफ्नै परिवारभित्र छिर्दै गर्दा तिमीहरूले यस्तो किन गर्यौ, तिमीहरूले यो तिमीहरूले मान्छे मार्यौ भन्ने खालको स्थिति। यसो सोचेँ, म कहाँनिर छु, तर फेरि यसो सोचेँ मैले जिम्मा पनि लिनुपर्छ, किन म यत्रो पार्टीको जिम्मेवारीमा छु, जिम्मेवारी पन्छिन पनि मिल्दैन। त्यही सोचेर राति 10 साढे 10 बजेतिर एउटा प्रेस विज्ञप्ति निकालेर सुतेँ। सुत्न पनि के सुतेँ भन्ने त्यो दिन त्यो सबैको सबै हामी तनावमै थियौँ। बिहान उठिसकेपछि अस्थिर थियो, सभापतिसँग बैठक बस्ने भन्ने थियो। सभापतिलाई फोन गरेँ र काइन्डली उहाँलाई मैले बैठक पनि बस्न सकिँदैन र अरू के पनि कुरा छैन, अहिले तुरुन्त गएर प्रधानमन्त्रीलाई गएर भेट्नुहोस् र भेटेर गएर यो गभर्मेन्ट तुरुन्त छोड्न भनेर भन्नुपर्छ। हिजै छोड्नु पर्थ्यो, कम्तीमा अहिले पनि छोड्नुपर्छ र त्यति हुँदैन भने पनि कम्तीमा पनि नेपाली कङ्ग्रेस पार्टी हामीले यो विषयको हामी प्रष्ट हुनुपर्छ र हामी चाहिँ सरकारबाट विथड्र गर्नुपर्छ भन्ने आफ्नो कुरा राखेँ।